जोरपाटीदेखि सुन्दरी जल हाम्रो सन्तोष चालिसेज्यूले मैले बनाएँ भनेर धेरै ठाउँमा भन्नुभयो है। नगरपालिकाको भवन तपाईँले कहाँ देख्नुभएको छ? मैले त देखाएको छैन है। तेस्रो उहाँले गरेको उहाँका पूर्वाधार र यो विकासका कुराहरूमा तेस्रो जोरपाटीमा पुल चाहिँ नि एमाले गर्न राख्न नदिएको, तर नत्र हामीले सर्वे टिओआर डिपिआर सबै गरिसकेको छ। यति चाहिँ भनिदिएर लास्टमा हामी अलिकति अनि जाउँ न।
यति गरौँ न, यति गरौँ क्या। जोरपाटी सुन्दरी जल राज्यले हिजोको बाटोलाई भग्नावशेष भएको थियो, हिजोको बाटोलाई माथिबाट कालो लेप दिएको छ, यति हो नि जोरपाटी सुन्दरी जल।
ओके, अलकत्रा लगाइदिए।
यहाँभन्दा अलकत्रा लेप दियो, अलकत्रा त्यहाँ 1 इन्च पनि कति छ, हाफ इन्च 2 सेन्टी छ, छैन होला सम्भवतः, होइन, मैले देख्दिनँ।
छैन, खन्दाखेरि देखिँदैन।
त्यो हुँदाखेरि गऱ्यो, त्यो प्लान कस्तो हो थाहा छैन। पुल हामीले दयनीय उहिले हिजो राणाका पालाको देखेकै छौँ होइन, पहिलो नम्बर।
ओके,
र सबैभन्दा मिस्टेक कहाँ भयो भने गोकर्ण जोरपाटी सुन्दरी जलको सडकमा अहिलेसम्म ती सडकवासीलाई के भनियो, सडकका दायाँ बायाँ घर हुनेलाई भने तपाईँलाई 11 मिटर सडक बाहेक अरू त हामी बनाउँदैनौँ भनियो, 14 मिटर हो क्या अरे होइन, 14 मिटर भनियो है।
हजुर, हो,
14 मिटरमा त्यसो भए 7 मिटरमा घर बनाउनु उहाँहरूले किन नदिनु भएको? घर बनाउनु दिनुपर्छ पर्दैन 14 मिटर हो भने त।
पर्छ।
उहाँहरू रहेछ त राष्ट्रको प्रमुख, राष्ट्रपति उहीँ रहेछ र प्रधानमन्त्री उहीँ रहेछ, मेयर उहीँ रहेछ, मान्य उहीँ रहेछ, निर्णय गर्नुभएको छ।
ओके,
7 मिटरमा घर बनाउनु दिनुहोस् न त।
ओके,
यदि घर बनाउन दिन सकिन्न भने उहाँहरूलाई क्षतिपूर्ति मुआवजा दिनुपर्छ पर्दैन, त्यो लेगत राख्नु पर्दैन। एउटा निर्वाचित प्रतिनिधिले जे पनि बोल्न पाइन्छ। मैले त्यति बेला के भने केही साथी त अलिकति रिसाउनु पनि भयो। मैले त्यति बेला भने के भने कम्तीमा अलिकति मन्त्रालय पनि अलिकति नजिक थियो भावनात्मक रूपमा, त्यो तपाईँहरूलाई पनि थाहा छ।
ओके,
त्यहाँ अलिकति 3500 स्क्वायर फिटको आधारमा दिन सक्यो भने यो 22 मिटर कार्यान्वयन गर्न सकिन्छ। भोलिको युगलाई पनि चाहिने आवश्यक हो त्यो, र जनता पनि सधैँलाई चाहिँ यो झन्झटोबाट मुक्त गर्ने पनि हो भनेर पहल गरेर करिब करिब 3500सम्म चाहिँ जाने एक्सर्साइज भएको
ओके, ओके, हजुर हजुर,
थियो त्यो बेला। अनि त्यो राखौँ न त एउटा भेलामा सार्वजनिक गरौँ भनेर राख्दाखेरि त्यही केही साथीहरूले हुटिङ गरिदिनु भयो। मैले म किन बोल्ने त बेकारमा, म मेरो जीवनका लागि लडिया छैन, मेरो जीवनका लागि लडिया छ भने मलाई 3 नम्बर क्षेत्रका मान्छेले भन्नु पऱ्यो, तैँले आफ्नो लाभ यहाँ लिस् नि त भन्नु पऱ्यो, होइन लाभ होइन भने त म समग्र समाजको जनताको दाजुभाइ दिदीबहिनीको भनेर लड्छु भनेर मैमाथि औँला ठडिन्छ, म किन टाउको दुखाएर बस्नु पऱ्यो होइन।
व्यक्तिगत लाभ, ठिक छ,
त्यो हुँदाखेरि जनतामाथि अन्याय भयो, यो सडकले जनतामाथि अन्याय गरेको छ। हेर्नुहोस्, पब्लिक लाखौँ पब्लिकलाई अन्याय गरेको छ। र विकास त्यसरी हुँदैन सुन्दरजी, विकास त्यसरी डाक्टर साहबले यति बुझ्नुपर्छ, विकास त्यसरी हुँदै हुँदैन।
हजुर,
तपाईँको साँखु आज किन साँखु भयो? साँखुमा किन उच्च स्तरका अड्डा अदालतहरू पुगे, सरकारी निकायहरू? साँखुको निकास छ, चौतर्फी निकास छ। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने जोरपाटी टु गोसाइकुण्ड सडक मार्ग सञ्चालन गर्छौँ भनेका थियौँ हामीले। कि हामीले
यता बुढा नीलकण्ठ जोड्ने पनि कुरा भएको थियो।
बुढा नीलकण्ठ जोड्ने हामीले भन्यौँ, उहाँ जोड्ने भन्यौँ, के हामीले त्यो हाम्रा लागि भनेको थियो र? थिएन नि त। आज त व्यापारिक हब हुन्थ्यो होला नि त। हिजोदेखि हेर्नु हो भने इतिहास यहाँ के इतिहास, साथीहरू भन्नुहुन्छ हामी यहाँ ए पुरानो युग भन्नुहुन्छ, के को युग, युग के को? हिजोदेखि तपाईँ सुवा मान्छे चाहिँ तपाईँ चाहिँ काभ्रेको दोलखाको हेर्नुहुन्छ भने गोसाइकुण्ड हिँडेर जाने बाटो हो यो सुन्दरजलको बाटो गोसाइकुण्ड, त्यसको ऐतिहासिक तथ्य छ।
हजुर,
त्यो तथ्यका आधारमा हामीले बोल्ने हो नि त, होइन? तथ्यले जे बताउँछ त्यो बोल्ने हो नि। आज हेर्नु हो भने हामी लाख कोसिस गरिराखेका छौँ, तपाईँ हामी सबै लागेका छौँ। फेरि त्यहाँ काङ्ग्रेसको साथी पनि लाग्नुभएछ, एमालेको पनि लाग्नुभएछ, लागेकोलाई फेरि हामी फेरि सम्मान गर्छौँ, लाग्नुभएछ। त्यहीँ राष्ट्रिय निकुञ्जमा चाहिँ मान्छेले माथिल्लो गाउँको मान्छेले तल्लो गाउँमा आउँदा पैसा तिर्नुपर्छ, हामी लागिराखेका छौँ। त्यति हटाउन सक्ने हाम्रो लेगत छैन, हो कि होइन?
ओके,
अनि हामीले ठुला कुरा प्रतिनिधि मान्य भनेर हिँड्न लाज हुन्न भने अब त लाज हुन्छ क्या, हामी नभएकाले त लाज भइसक्यो भन्दाखेरि यो समस्या छ।
ठिक छ।
यो समस्याबाट हामी मानसिक रूपमा मुक्त हुनुपर्छ। यो हाम्रो मानसिक समस्या हो, यो मुक्त हुनु पर्यो नि, मुक्त भौँ न। ल आजसम्म भन्नुहोस् त, निर्वाचित साथीहरूले आफ्नै पार्टीको मात्रै विकास समितिको कमिटी बनाएर आफ्नै पार्टीको ठेकदार पठाएर विकास किन गर्नुहुन्छ, किन गर्नुहुन्छ क्या?
किन त्यही शर्तमा भोट पाएछ नि त सर।
होइन, त्यहाँबाट कमिसन खान त होला नि।
लिगल कमिसनको कुरा छ, भोटको कुरा छ।
कमिसन नखाए त सुन्दरलाई दिए भयो अथवा रामकृष्णलाई दियो भयो, श्यामकृष्णलाई दियो भयो, तपाईँ यो टोलको तपाईँ गर्नुहोस् है भने भयो नि त।
माओवादीले त त्यो ल्यागत राख्छ त। म आफै स्वयंले पनि कति ठाउँ गएर बजेट भन्ने, तपाईँले भन्ने ठाउँमा सुन्ने मान्छे छन्, हामीले भन्ने ठाउँमा सुन्ने छन्।
ठिक छ।
ल टि.आर नेपालले एकजनामा आफ्नो पार्टीको मान्छे समितिमा सिफारिस गरेर राख भनेर ल्याउँदा, एकजना ठेकदार पठाएर ल्यायो भनौँ त होला नि त, 2-4 करोड त पैसा हालिदिएको छ त यही क्षेत्रभित्र, होइन? भन्दाखेरि के नियतले उहाँहरू गर्नुहुन्छ भन्दा त यो देश त डुबाउने नै रहेछ, आखिर भ्रष्टै भ्रष्टको अखडा बनाउने त ठाउँ त रहेछ। त्यो हुँदा कसैले पनि यो नगर्नुहोस्, मेरो अनुरोध हो। निर्वाचित साथीको कुनै पनि निर्वाचित साथीहरूका पार्टीका मान्छे कुनै पनि समितिमा छन् भने अवश्य समाजले बहिष्कार गर्नुपर्छ।